एकदमै खुसी लागिरहेको छ। अब भनौँ न ग्रिसबाट चाहिँ मैले अब छोटो समय मिलाएर आएको छु र अब भनौँ न दर्शकहरूको मायाले गर्दाखेरि नै म चाहिँ 3-4 दिन अब कति दिन हुन्छ अलिक दिनको लागि चाहिँ आएको हो। त्यस उहाँहरूको एकदमै माया देखेर अब मैले उता न्युजतिर पनि हेरिरहेको थिएँ होइन, उहाँहरूको मायाले गर्दाखेरि नै आएको। र अनि विशेष धन्यवाद चाहिँ दिन चाहन्छु अब हाम्रो प्रेम सरलाई अनि हाम्रो मिलन दाईलाई र सम्पूर्ण टिमलाई नै। अनि अब उहाँहरूले गर्दाखेरि नै आज एउटा अन्जिला मुभी चाहिँ एकदमै राम्रो भइरहेको छ होइन, जे होस् खुसी लागेको छ एकदमै।
अब दर्शकहरू हलमा एकदम धेरै रुने क्रम जारी छ होइन, जतिले पनि हेर्नु भएको छ सबैजना रोइरहनु भएको छ। यो देखिरहँदाखेरि ग्रिसमा तपाईँ भइरहँदाखेरि कस्तो फिल भएको थियो हजुरलाई चाहिँ?
मलाई चाहिँ एक त अब राम्रो पनि लागिरहेको थियो, एक त अब नराम्रो पनि लागिरहेको थियो। अब हुन त मेरो मात्रै लाइफमा अब यस्तो घटना घट्ने होइन, हरेकको मान्छेको लाइफमा अब सङ्घर्ष भन्ने कुराहरू अब कस्तो कस्तो कुराहरू कनेक्ट भइरहेको थियो मेरो मुभीबाट होइन। मैले कतिजना रोएको पनि देखेँ र अब एकजनाको चाहिँ मैले उहाँको उयो हेरेको थिएँ भिडियो, जुन 14 इयर्सको हुँदाखेरि चाहिँ उहाँको ड्याडीले चाहिँ बिहे गराइदिनु खोज्दाखेरि चाहिँ अनि उहाँ चाहिँ भागेर काठमाडौँ मम्मीले भगाएको बेला थियो। त्यो चाहिँ एकदमै म पनि इमोसनल भएको थिएँ त्यो भिडियो हेरेर चाहिँ। अनि यो मुभीले चाहिँ कतै न कतै मान्छेहरूको चाहिँ कनेक्ट गरेर हुन्थ्यो कि सङ्घर्षहरूलाई चाहिँ। अनि जे होस् उहाँहरूको अब त्यसरी रुँदा फर्किँदा फेरि अलिकति नराम्रो त लागि नै हाल्छ होइन, अब अलिकति त अब राम्रो पनि लागिरहेको थियो, अब उहाँहरूले मन पराइदिनु भएको फिल भइरहेको थियो।
एकदम धेरै फिल्म हेरिसकेपछि आमालाई जुन किसिमको सम्मान मिलिरहेछ होइन, आमा एउटा सशक्त आमा चाहिँ हुनुहुन्छ तपाईँको लाइफमा होइन, किनभनेदेखि एकदम धेरै यो टाइममा आमालाई कसरी मिस गर्नुहुन्छ?
मम्मीलाई त मैले एकदमै धेरै मिस गरेँ होइन। भन्नै पर्दाखेरि मम्मीले मुभी पनि हेर्नु भएको छैन क्या। अनि मम्मीले चाहिँ के भन्नुहुन्छ भने मलाई क्लिप्स हेर्दा नै मलाई कति धेरै रुन आयो होइन, अनि हेर्दिनँ भन्ने जस्तो कुराहरू गर्नुहुँदै थियो। अनि
ओके, अब यो मोमेन्टमा होइन, किनभनेदेखि दर्शकहरूले यति धेरै माया, किनभनेदेखि तपाईँलाई खेल जीवनमा यत्तिकै माया मिलेको थियो, अब फिल्ममा पनि यत्तिकै माया मिलिरहेछ होइन, तपाईँको अभिनयको पनि उत्तिकै फेरि प्रशंसा भइरहेछ, यति राम्रो अभिनय पनि गर्नुभएको छ भन्ने किसिमको छ। यो प्रतिक्रियालाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
मेन त अब दाईहरूले अब मिलन चाम्स दाई भयो होइन, अब गिरिराज दाईले भयो, अब प्रेम सरले भयो, उहाँहरूले चाहिँ मलाई एकदमै इन्करेज गराउनु भयो कि तिमीले सक्छौ होइन, तिम्रो आफ्नै क्यारेक्टर हो, तिमीले सक्छौ भनेर चाहिँ उहाँहरूले जुन इन्करेज गर्नुभयो मलाई, जुन तिम्रै क्यारेक्टर हो, तिमी एक्टिङको रूपमा नल्याऊ, तिमीले चाहिँ आफ्नो जुन क्यारेक्टर छ होइन, जुन तिमीले भोगेको कुरा छ त्यो सम्झेर चाहिँ तिमी चाहिँ त्यसरी अब गर भनेर चाहिँ जुन उहाँहरूले मलाई एउटा राम्रो गाइडलाइन दिनुभयो, मैले विगतको कुराहरू सम्झेर चाहिँ मैले गरेँ।
ओके मिलन दाई, यो पर्खाइ एकदम धेरै थियो, दर्शकहरूलाई भन्दा भन्दा हजुरहरू थाकि नै रहनु भएको थियो होइन, किनभनेदेखि एन्जिला चाहियो हामीलाई, हलमा चाहिँ एकदम धेरै उहाँहरूलाई भेट्नको लागि आतुर हुनुहुन्छ दर्शकहरू। यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ दाइ?